नेपाली क्रिकेटले विश्वमै चर्चा कमाइरहँदा नेपाली महिला क्रिकेटरहरूले कमाल गरेका छन्। सोमबार महिला क्रिकेटरका ब्याट र बल मैदानमा जादुमयी बने। उनीहरूको उम्दा प्रदर्शनले नयाँ इतिहास रच्न सफल भएको छ। नेपाली महिला टोलीले टी–२० ग्लोबल क्वालिफायरमा स्थान बनाए। यो नेपाली क्रिकेटका लागि एक इतिहास बनेको छ। सुपर 3 अन्तर्गत नेपालले बलियो टोली युएईलाई 5 विकेटले पराजित गर्दा क्रिकेट समर्थक खुसीले नाचेका छन्। इन्दु वर्माको कप्तानीमा रहेको टोलीले इतिहासमै पहिलो पटक ग्लोबल टी–२०को ढोका खोलेको छ। युएईले 20 ओभरमा 7 विकेट गुमाएर 114 रन बनाउँदै नेपाललाई 115 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 19.3 बलमा 5 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको थियो। अब नेपालले सुपर 3 को दोस्रो खेलमा मंगलबार थाइल्यान्डसँग खेल्नेछ। थाइल्यान्डले समेत युएईलाई हराउँदै ग्लोबल छनौटमा स्थान पक्का गरिसकेको छ। यसअघि नेपाली महिला टोलीले टी–२० ग्लोबल क्वालिफायरको ढोका खोल्न सकेको थिएन। यो सफलतासँगै नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा नयाँ नयाँ इतिहास रच्ने संकेत देखाएको छ। कप्तान इन्दु र मनिषाको उत्कृष्ट प्रदर्शन। नेपाललाई ऐतिहासिक सफलता दिन महत्त्वपूर्ण इनिङ खेलेकी कप्तान इन्दु वर्मा नायक साबित भइन्। ब्याटिङमा कमाल प्रदर्शन गरेकी कप्तान इन्दुले 28 बलमा अभिजित 30 रन बनाउँदा नेपालले जित निकाल्न सफल भयो। यस्तै उनी खेलको प्लेयर अफ the match समेत बनिन्। तर उनले आफूले पाएको अवार्ड मनिषा उपाध्यायलाई दिँदै हौसला बढाइन्। इन्दुका अलावा नेपाललाई जित दिलाउन मनिषाले शानदार प्रदर्शन गरिन्। मनिषाले 4 ओभर बलिङ गर्दै 20 रन खर्चिएर महत्त्वपूर्ण 4 विकेट लिइन्। उनकै किफायती बलिङले युएईलाई नेपाल सामान्य लक्ष्यमा रोक्न सफल भएको थियो। कसले कस्तो प्रदर्शन गरे? कप्तान इन्दु र मनिषाका अलावा खेलमा ओपनर राजमती ऐरीले 8 रन, सम्झना खड्का 21 रन, कविता कुँवर 5 रन, उपकप्तान पूजा महतोले 13 रन बनाउँदा पूर्व कप्तान समेत रहेकी रुबिना छेत्रीले 23 रनको योगदान दिन सफल भइन्। यस्तै बलिङतर्फ कविता कुँवरले 2 र राजमतीले 1 विकेट लिन सफल भइन्। युएईका लागि ब्याटिङतर्फ श्रीताले 21 रन बनाउँदा ईशाले 39 रन बनाइन्। यस्तै हिना होटचान्टीले 20 र लाभान्या केनीले 12 रन बनाइन्। बलिङमा मिसेल बोथा, सुरक्षा कोथे, वैसेनी महेश र ईशा ओझाले समान 1-1 विकेट लिन सफल भइन्। जितको खुसीमा मैदानमै नाचे खेलाडी र व्यवस्थापन टोली। अन्तर्राष्ट्रिय क्रिकेटका खेलमा हार र जितले समेत ठूलो अर्थ राख्ने गर्छ। सोमबार नेपाली चेलीको जितले त इतिहास नै राखिदिएको छ। यस अर्थमा पनि नेपाली खेलाडीका लागि विशेष नै भयो। जितपछि मैदानमा नेपाली खेलाडी र व्यवस्थापन टोलीले जितको उत्सव मनाए। कप्तान इन्दु वर्मा केही भावुक देखिन्थिन् भने पूर्व कप्तान रुबिना खुसीले गदगद देखिन्थिन्। आफ्नै कप्तानीमा इतिहास रच्दा इन्दुको अनुहारमा खुसीको भावुकता देखिएको हो। अन्य खेलाडी पनि जितको उत्सवमा नाचेका थिए। बधाईको ओहिरो। ग्लोबल टी–२० क्वालिफायरमा पुगेको महिला टोलीलाई यतिबेला बधाईको ओहिरो लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाली छोरीलाई बधाई भन्दै खुसी साटेका छन्। प्रधानमन्त्री ओलीले लेखेका छन्, महिला क्रिकेटमा नेपाललाई ऐतिहासिक उपलब्धि। सन् 2026 महिला टी–२० विश्वकप ग्लोबल छनौटमा नेपाल पहिलो पटक प्रवेश गरेको छ। नेपालका लागि गर्वको क्षण हो। हार्दिक बधाई तथा शुभकामना। यता नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का सहितका पदाधिकारीहरूले समेत बधाई दिएका छन्। सचिव खड्काले पनि सामाजिक सञ्जाल फेसबुकमा नेपालको गौरव बढाएको भन्दै बधाई दिएका हुन्। प्रधानमन्त्री ओली र सचिव खड्काका अलावा विश्वभरि छरिएर रहेका नेपाली क्रिकेटका समर्थकले बधाई दिएका छन्। नेपाली क्रिकेटलाई पछिल्लो समय विकास र विस्तार गर्न क्यानले भरपूर प्रयास गरिरहेको छ। खेलाडीसँग केन्द्रीय सम्झौता गर्नेदेखि विभिन्न सेवा सुविधामा समेत उल्लेख्य वृद्धि गरेको छ। क्यानको लगानी र खेलाडीको खेल कौशलतामा नेपाली क्रिकेट एक स्थान माथि उठ्ने आशा पलाएको छ। तर भौतिक पूर्वाधारको अभाव नेपाली खेलाडीका लागि भिलेन बनिरहेको छ। ठूला ठूला देशसँग खेल खेल्न विदेशी भूमिमा जानुपर्ने बाध्यता कायम छ। यस्तो अवस्थामा सरकार र क्रिकेट सम्बद्ध निकायले बेलैमा भौतिक संरचना निर्माण गर्न सके नेपाली क्रिकेट विश्व मानचित्रमा अग्रगामी छलाङ मार्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।